मेरो श्रीमान पनि दृष्टिविहीनै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँ अहिले सम्पर्कविहीन भएको 2 वर्ष पुग्यो।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
बाबुको पनि गत साउनमा आँखाको अपरेसन गरेको।
बाबुको पनि?
हजुर,
अहिले बाबुले चाहिँ आँखा देख्छ कि देख्दैन?
देख्छ। छोराछोरीको लागि भए पनि एकचोटि सम्झिदिनु होइन। अब जागिरीमा जानु होइन, अब बिहे गरिसके, अब बिहे गरे भन्नुहुन्छ, अब कहाँ बस्नु भएको छ, नानीले बाबा खोज्छ, बाबुले त बाबा देखेको छैन, ऊ त पेटभित्रै 3 महिनाको थियो, त्यति छोड्दाखेरि होइन बाबुलाई थाहा हुँदैन, नानीले एकदम बाबा खोज्छ, एकदम धेरै बाबा खोज्छ नानीले,
नानुले बाबा खोज्छ है। ए छोरा चाहिँ पेटमै 3 महिनाको मात्रै थियो है।
पेटमै थियो। हजुर, गल्ती गरिसक्नुभयो, अब बच्चालाई हेरिदिनु पर्ने, अरू केही भन्दिनँ, तपाईँ जहाँ बस्नुहोस् मलाई मतलब छैन, तर मेरो नानी बाबुलाई चाहिँ हेरिदिनु, नानीसँग बोलिदिनु, बाबुसँग नबोल्यो नि नानीले एकदमै धेरै खोज्छ बाबा, मागेको देख्छ नि आफ्नो बच्चाले।
अब बच्चा स्कुल हाल्ने बेला भएको रहेछ तपाईँको होइन?
हामीलाई रहर होइन नि, बाध्यता हो,
बाध्यता हो।
मान्छेहरूले बुझ्दैनन्।
कहीँ कहीँ बाटोहरू क्रस गर्दाखेरि गाह्रो हुँदैन?
गाह्रो हुन्छ, कतिचोटि लडेको छ,
त्यो लडेको बेलामा मान्छेहरूले तपाईँलाई उठाइदिनुहुन्छ कि हुँदैन?
कोहीले उठाइदिनुहुन्छ, राम्रो मान्छे भेटियो भने उठाइदिनुहुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ एकातिर बाटो अर्कोतिर पठाइदिनुहुन्छ।
त्यस्तो पनि गर्नुहुन्छ है तपाईँलाई?
हजुर, सधैँभरि मागेर साध्य हुँदैन। 1.5 वर्षको भाडा अस्ति भर्खरै धेरै भएको छैन तिरेको, अर्कै बिहे गरेर जानु।
कहाँदेखि बिहे गर्नुभएको छ, के पत्ता लगाउनु भएको छ?
इलामको केटी हो, अनि यही हाम्रै घरबेटीको अर्को घरमा धारानिरको घरमा ठुलो घरमा बस्थ्यो, अनि यतातिर आइरहन्थ्यो।
हजुर।
अनि सहयोग गर्ने न्युमा, अब हामी नदेख्ने मान्छे भएपछि सहारा चाहिन्छ होइन, अनि कहिलेकाहीँ जाऊँ न त भनेर श्रीमान पनि अब भनौँ टिचर कहिलेकाहीँ आउने, अनि के अरे म त संस्था पनि खोल्छु भनेर भन्नुहुन्थ्यो।
ए
अनि मैले किन केटीसँग किन गइरहनुहुन्छ, त्यसरी नजानु भन्दाखेरि मेरो त संस्थाको काम हो भन्दै जानुहुन्थ्यो। त्यसो गर्दा गर्दै भगाएर लानुभयो।
दर्शकबिन नमस्कार। यतिखेर हामी भक्तपुरको सानो ठिमी पुरानो ठिमीमा छौँ। विशेष गरी आजको यो भिडियो भनेको सहयोगको लागि, नितान्त सहयोगको लागि हामीले उठाउँदैछौँ भिडियो। एकजना फ्रेममा हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ। उहाँको चाहिँ धेरै नै ठुलो समस्याहरू पनि देख्यौँ हामीले र बाटोमा उहाँले विभिन्न ठाउँमा गएर बच्चा ढाडमा च्यापेर माग्दै हिँडेको दृश्य देख्दा हामी आफै पनि भावुक भएका छौँ र आज हामीले केही आर्थिक सङ्कलन गरेर चाहिँ उहाँलाई दिनलाई हामीले चाहिँ यो भिडियो तयार गर्दैछौँ। तपाईँलाई नमस्कार तथा स्वागत छ। नमस्ते। नमस्ते।
नमस्ते,
तपाईँको नाम के पर्यो हजुर?
मेरो राजमती धामी,
राजमती धामी। घर चाहिँ कहाँ हो तपाईँको?
धनगढी कैलाली।
धनगढी कैलालीमा है। तपाईँको एकजना छोरा कि छोरी? दुईजना भन्नुभयो होइन, छोराछोरी?
हजुर, मेरो एउटा छोरा एउटा छोरी।
कति कति वर्ष पुग्नुभयो?
छोरी 6 वर्षको, छोरा 18 महिनाको।
तपाईँ दृष्टिविहीन हुनुहुँदो रहेछ होइन?
हजुर
अनि मागेर हिँडिरहेको देख्यौँ हामीहरूले।
हजुर
कति कसरी अहिले जीविका पार्छ त्यही गरेर हो?
हजुर,
कतिको पैसा उठिरहेछ तपाईँको त्यसरी मागेर?
पैसा उठ्दैन नि, पैसा त अब पसलहरूमा माग्न जाँदाखेरि छोइएला झैँ गर्नुहुन्छ जाँदाखेरि होइन, छैन छैन जाऊ जाऊ जाऊ, कति माग्ने आउँछन्, सधैँ मागेर दिएर साध्य हुन्छ, गरेर खाऊ भन्छन्। अनि आफ्नो बाध्यता सुनाउँदा पनि हुँदैन हुँदैन जाऊ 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 भनेर भन्नुहुन्छ। अनि अब गाह्रो, धेरै गाह्रो छ, त्यो एउटा बच्चा पाल्नु छ। अनि अब म त अहिलेदेखि होइन, गर्भवती भएदेखिको पीडा हो, दृष्टिविहीन चाहिँ जन्मैदेखि हो। अनि मेरो फ्यामिलीमा आमा पनि दृष्टिविहीन, अनि मेरो बहिनी पनि दृष्टिविहीन, म पनि दृष्टिविहीन।
हुँदाहुँदै मेरो जीवन कहानी चाहिँ अनि सबै कुरा मेरो चाहिँ विवाह हुँदा मेरो श्रीमान पनि दृष्टिविहीनै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँ अहिले सम्पर्कविहीन भएको 2 वर्ष पुग्यो।
कहाँ हुनुहुन्छ उहाँ अहिले? 2 वर्ष हुनुभयो है सम्पर्कविहीन।
हजुर हजुर,
किन सम्पर्कविहीन भनेपछि तपाईँले प्रहरी प्रशासनमा उहाँ हराउनु भएको निवेदनहरू दिनु भएन?
दिएको खै अहिलेसम्म भेटिएको छैन भन्नुहुन्छ। मेरो आफन्त मान्छे बोल्ने कोही नभएर होला सायद, अनि बोलिदिने मान्छे पनि सायद कोही नभएर होला। अब लागि परेर निरन्तर कसको लागि को बोल्छ र यहाँ, जसले पीडा भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ यो पीडा। अनि अब पुलिस प्रशासनतिर पनि जाँदा हत्तपत्त अब यो सामान्य निवेदनहरू नै लेख्नलाई हिचकिचाउनुहुन्छ। अनि एक त दृष्टि, उहाँ श्रीमान पनि दृष्टिविहीन भएको कारणले गर्दाखेरि दृष्टिविहीनहरूलाई खासै कानुन लाग्दैन भन्ने कुरो सोचाइ जान्छ। अनि त्यही भयो हुनसक्छ। अब खोइ किन हो अब पुलिस प्रशासनबाट पनि हत्तपत्त।
खासै सहयोग भएन भन्न खोज्नुभएको।
हजुर
सम्बन्धित ठाउँमा हामीले यो पनि जानकारी गराउन चाहन्छौँ। यसरी एकजना दृष्टिविहीन जो एकल महिला हुनुहुन्छ उहाँलाई साथ र सपोर्ट गरौँ। अब जस्तो तपाईँको होइन, हामी यहाँ कोठामा आयौँ, सानो गाउँमा रहेछ, यो भित्तामा पनि उडुस मारेको जस्तो देख्छु होइन, एकदम एकदम दुःखनीय हिसाबले बस्नु भएको रहेछ। बहिनी पनि हुनुहुँदो रहेछ होइन, बहिनी पनि अलिअलि आँखा देख्नुहुन्छ सम्झिने के भन्नुभएको थियो?
हजुर हजुर, अलिअलि देख्छ बहिनीले।
तपाईँहरूको पुरै परिवार त्यस्तै हो सबैजना दृष्टिविहीन?
हजुर, बाबा चाहिँ होइन, बाबाले चाहिँ बाबाले पनि अर्की मम्मी ल्याएर इन्डियातिरै हुनुहुन्छ। अहिले मम्मी पनि एक्लो हुनुहुन्छ। अनि मम्मीलाई पनि अनि अहिले एक्लै हुनुहुन्छ, मम्मी पनि देख्नुहुन्न। बहिनी चाहिँ मलाई अलिकति सहज हुन्छ कि यो बेलामा भनेर अहिले बच्चा सानो भएर अलिकति मलाई सहयोग गर्न बसेकी हुँ।
कति छ यो कोठाको भाडा खास?
3000।
3000।
हजुर,
कसरी तिरिराख्नु भएको छ? मागेर त गाह्रो हुन्छ होला।
मागेर पुऱ्याउन गाह्रो छ। सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ, 3 महिनामा 6000 आउँछ।
3 महिनामा 6000।
हजुर,
अब गाउँमै गएर गाउँमा केही त्यस्तो तपाईँको केही छैन जग्गा जमिनहरू?
केही पनि छैन दाइ, के पनि भइदिएको भए त आज सायद अब यसरी माग्दै हिँड्ने अनि आफ्नो बच्चा च्यापेर रोडमा जानु कसलाई रहर हुन्थ्यो होला र। आफ्नै बच्चाले देख्दाखेरि मागेको देख्छन् नि आफ्नो बच्चाले।
अब बच्चा स्कुल हाल्ने बेला भएको रहेछ तपाईँको होइन,
हामीलाई रहर होइन नि, बाध्यता हो।
बाध्यता हो।
मान्छेहरूले बुझ्दैनन्।
भगवान्लाई पूजा गर्नुहुन्छ?
गर्छौँ,
भगवान् पनि कति निष्ठिन हुनुहुँदो रहेछ।
भएभरिको सजाय सायद मलाई दिनुभयो होला।
त्यस्तो होइन, सबैको जीवनमा केही न केही दुःख हुन्छ नै होइन बहिनी? अब तपाईँको श्रीमानले चाहिँ किन छोडेर जानुभएको तपाईँलाई? मैले नबुझेको कुरो के भएको खास?
खै केही पनि मैले पनि बुझ्न सकेको छैन। 2076 सालमा नाम निकाल्नु भएको हो,
केमा?
प्राइभेट टिचिङ गर्नुहुन्छ।
दृष्टिविहीनहरूलाई पढाउनुहुन्छ होइन?
दृष्टिविहीन होइन, सबैजनालाई हो, खुल्लाबाटै नाम निकालेर जानुभयो।
उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ भनेपछि फेरि कसरी पढाउनुहुन्छ त त्यो?
सबै हाम्रो हजुर पढाइ एउटै हो, हाम्रो अक्षर चाहिँ फरक हुन्छ।
ए ए
हामीले लेख्ने भनेको सिलेट र स्टाइलस हुन्छ अनि पेपर हुन्छ अरे।
छामेर पढाउनु।
हजुर, आफूले पढेर जाने अनि बच्चाहरूलाई पढाउने।
अनि तपाईँले अब यतिखेर मागेर हिँडिराख्नु भएको छ होइन, बच्चा यतिखेर सानो नानी चाहिँ छोरा कि छोरी अहिले त यहाँ साथमै हुनुहुन्छ बाबु?
बाबु। हजुर,
के छ पढाउने विचार त होला पक्कै पनि तपाईँलाई होइन?
विचार त छ नि, तर बाबुको पनि गत साउनमा आँखाको अपरेसन गरेको।
बाबुको पनि अहिले बाबुले चाहिँ आँखा देख्छ कि देख्दैन?
हजुर, देख्छ।
बाबुलाई पढाउनु पायो भने पछि ठुलो भएर तपाईँलाई पाल्नुहुन्थ्यो नि त उहाँले होइन?
हजुर, उनीहरूकै चिन्ता त लाग्छ।
कति माया लाग्छ आफ्नो छोराछोरीको? हुन त माया लाग्छ आमालाई जस्तो भए पनि होइन?
माया नलाग्ने भएको भए आज सायद म यहाँ हुन्थिनँ होला।
हामीले बाहिर ढाडमा बच्चा च्यापेर माग्दै हिँडेको पनि देख्यौँ तपाईँलाई होइन?
हुन्छ,
कतिपयले तपाईँलाई गाली गर्नुहुन्छ भन्नुभयो, के का लागि गाली गर्नुभएको छ उहाँहरूले खास?
दिनदिनै माग्न आउँछ भनेर।
तपाईँ विशेष गरी चाहिँ कहाँ कहाँ जानुहुन्छ माग्नलाई?
सबै ठाउँमा, भक्तपुर, काठमाडौँ सबैतिर जान्छु।
अनि लट्ठीले छाम्दै हिँड्नुहुन्छ होइन?
हजुर,
कहीँ कहीँ बाटोहरू क्रस गर्दाखेरि गाह्रो हुँदैन?
गाह्रो हुन्छ, कतिचोटि लडेको छु।
त्यो लडेको बेलामा मान्छेहरूले तपाईँलाई उठाइदिनुहुन्छ कि हुँदैन?
कोहीले उठाइदिनुहुन्छ, राम्रो मान्छे भेटियो भने उठाइदिनुहुन्छ। कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ एकातिर बाटो अर्कोतिर पठाइदिनुहुन्छ।
त्यस्तो पनि गर्नुहुन्छ है तपाईँलाई?
हजुर
काहीँ बाटो सोद्धाखेरि चाहिँ त्यसरी पठाइदिनुहुन्छ।
हजुर
यतिखेर देश तथा विदेशबाट तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ
हजुर, मलाई सबैजनाले सहयोग गरिदिनु होला। म मेरो नानी बाबुहरूको लागि म पनि भविष्य राम्रो बनाउन चाहन्छु, आफ्नो जस्तो बनाउन चाहन्न।
छोरा बच्चाको होइन?
हजुर, मेरो जस्तो मागेर खानु नपरोस्, मैले जस्तो भोग्न नपरोस् मेरो बच्चाहरूले।
तपाईँ काठमाडौँसम्म कसरी आइपुग्नु भयो त यहाँ?
श्रीमान चाहिँ यहीँ बसेर पढ्नुहुन्थ्यो। यहाँ छन् स्कुलहरू छन्, सङ्घ संस्थाहरू छन्, यता अलि सहज हुन्छ गाउँभन्दा भनेर यतै बस्नुहुन्थ्यो। अनि बिहे गरेर यतै आइयो। त्यसपछि
कति वर्ष भयो काठमाडौँ आउनुभएको?
11 वर्ष भयो।
11 वर्ष।
हजुर,
यो 11 वर्षमा तपाईँ कैलाली फर्किनु भयो कि भएन?
जान्छु।
कति नम्बर वडा हो कैलालीको? कुन ठाउँ भन्नुभयो?
5 नम्बर वडा,
5 नम्बर वडा। के ठाउँको नाम के थियो?
तारानगर।
तारानगर।
हजुर
कहाँको नजिक पर्छ यो?
हजुर, उपमहानगरपालिका।
यता धनगढी उपमहानगरपालिका। अब यो भिडियो त धनगढीको दाजुभाइहरूले पनि हेर्नुहुने भयो फेरि। अब के छ, कहिले जाने सोच हुनुहुन्छ, सोचमा हुनुहुन्छ उता जानलाई?
अब तत्कालै केही सोचेको छैन।
त्यही पनि केही न केही त सोच्नु भयो होला।
अब गाउँमा गएर पनि त्यस्तो झन् यहाँभन्दा मान्छेहरू अलि गाउँतिर धेरै गाह्रो हुन्छ, अलि यतातिर सबै वातावरण सहज भएकाले यतै बसिन्छ।
बाबुले के भन्छन् तपाईँलाई?
हजुर, बाबुले त अहिले खासै बोल्न सक्दैन त्यति, भर्खर त उतै बोली फुट्दैछ।
अर्को छोरी
छोरी त अब बाबा भन्छ, अनि किन हामी यहाँ बसेको मम्मी भन्छ।
पढाउनु भएको छ?
हजुर,
कतिमा पढिराख्नु भएको छ उहाँ?
त्यो वानमा
वानमा। कुन स्कुलमा?
यो बोडेको लर्ड बुद्ध।
ए बोडेको ललबुडोमा।
हजुर
त्यहाँ स्कुलको सरहरूले कतिको हेल्प गरिराख्नु भएको छ तपाईँलाई?
हजुर, स्कुलबाट ठिकै हेल्प
कति तिर्नुपर्छ कि के छ सर? त्यहाँबाट केही पैसामा मिलाएर पढाउनु भएको हो कि के हो त खास स्कुलमा चाहिँ?
हाम्रो आफ्नै संस्थाले भन्दा भन्दा पनि हजुरहरू जस्तै भेटिनु भएको एक सहयोग गर्नुहुने शेर्पा दाई, सोल्टुङ शेर्पा भन्ने दाईले नै, अनि उहाँको थ्रुबाट अनि यो यसको नानीको बाबाले छोडेर जाने बित्तिकै तेरो नानी त जेसुकै गर, पाले पाल फाले फाल, म पढाउँदिनँ भनिसकेपछि अनि मैले उहाँलाई भनेको, उहाँले नै फी तिर्दिनुहुन्छ, अरू गाडी भाडा र खाजा चाहिँ मैले तिर्छु, महिना
कति कति तिर्नुपर्छ फी चाहिँ खास?
1500 तिर्नुपर्छ मैले चाहिँ।
दिनमा तपाईँले मागेर चाहिँ कति कलेक्सन गर्नुहुन्छ?
कति कलेक्सन गर्नु, कहिले 100 200, अब म धेरै हिँड्न सकिनँ बच्चा बोकेर। त्यति भएपछि बेलुका तरकारी खानलाई पैसा हुन्छ, अनि फर्किने, कहिले तेल किन्नै पर्यो, साबुन सरफहरू किन्नै पर्यो, सबै चिज किन्नु पर्छ।
अब के छ, अब मागेरै जीविकोपार्जन त नहोला, अथवा कुनै संस्थाहरूमा होइन,
हजुर,
संस्थाहरूले केही सहयोगहरू गर्नेदेखि होइन कतै राखिदियो भने के छ, तपाईँ बस्न सक्नुहुन्छ कि के छ त?
संस्थाहरूमा त बस्ने त्यस्तो प्लान त छैन। अब तत्काल किन त्यस्तो सोच चाहिँ गरेको छैन। अब किनभने आफूले होस्टेल बसिएको कारणले गर्दाखेरि सङ्घ संस्थाहरूमा बस्न एकदम गाह्रो लाग्छ होइन। किनभने आफूले सानोमा नदेख्ने आफूले पनि होस्टेलमा बसियो, अनेकन पीडाहरू त्यहाँ पनि भोगियो नि त। अनि त्यही भएर अप्ठ्यारो लाग्ने भएकोले
यहाँ कतिजना बस्नुहुन्छ कोठामा? यो सानो कोठा रहेछ त्यो पनि।
मेरो म बहिनी अनि मेरो
बहिनी के गर्नुहुन्छ?
केही गर्नुहुन्न, अब राम्रो भिजन भएन, एसई फेल भएर बसिरहेको।
बहिनी माग्न चाहिँ तपाईँ काठमाडौँसम्म चाहिँ हिँडेरै जानुहुन्छ कि गाडी चढेर?
हजुर, गाडीमा।
गाडीमा?
हजुर,
जस्तो आज तपाईँ कहाँ जानुभयो? आज कि जानु भएन?
आज त गएन,
हिजो?
हिजो शनिबार, हिजो पनि नानीहरूलाई नुहाइ धुवाइ गर्नुपर्छ भनेर हिजो गएन।
अब भोलि कहाँ जानुहुन्छ?
भोलिको प्लान मेरो बनेपा छ।
बनेपा।
हजुर,
गाडीमा चढेर। अनि बनेपासम्म जाँदाखेरि तपाईँले नभए भने पैसा त लिन्छ होला नि गाडी, कति लिन्छ थाहा छ?
लिन्छ,
बनेपाको भाडा कति छ?
50 रुपियाँ लिन्छ।
अनि तपाईँले मागेर 50 रुपियाँ कलेक्सन हुन्छ बनेपामा?
अब के गर्नु त, कलेक्सन नभए पनि कहिले रित्तै हातै फर्किनुपर्छ, कहिले अब ट्राफिक दाइहरूले चढाइदिनु न दाइ यस्तो यस्तो समस्या छ, मसँग भाडा छैन भनेर चढाइ माग्ने।
ट्राफिक दाइहरूले
हजुर, हेल्प गरिदिनुहुन्छ,
नत्र त गाह्रो पर्छ त, किन भन्दा 50 रुपियाँ जान आउँदाखेरि 50 रुपियाँ 100 रुपियाँ भइहाल्यो।
धेरै गाह्रो हुन्छ। हजुर
तपाईँ भन्नुहुन्छ दिनमा 100-200 मात्रै कमाइ हुन्छ होइन?
हजुर,
बनेपा एरियामा पुरै माग्दा पनि तपाईँले
पुरै सकिँदैन।
100 रुपियाँ 100 रुपियाँ त खर्च भइसकेको छैन, नभए पनि तपाईँले 500-600 त माग्न सक्नुपर्छ क्यार होइन आफूलाई सक्नु।
हिँड्न यस्तो हुन्छ, मेरो सानो बाबु छ, दुध खुवाउनुपर्छ, बस्नुपर्छ, नदेख्ने मान्छे बिस्तारै हिँड्नुपर्छ, खाल्टाखुल्टी लट्ठीले टेकेर छामेर हिँड्नुपर्छ। अनि त्यही भएर अनि त्यति हिँड्न सकिन्न
त्यो पनि तपाईँ दृष्टिविहीन हुनुहुन्छ, बच्चा बोकेर त्यसरी लामो बाटो हिँड्न त गाह्रो हुँदैन? काहीँ खाल्टा हुनसक्छ, के हुनसक्छ,
पर्यो।
बानी पऱ्यो।
हजुर,
तपाईँहरू जस्तै दृष्टिविहीन कतिजनाले चोक चोकमा बसेर गीत गाउँदै पनि जीविकोपार्जन गरेको हामीले देख्छौँ होइन?
एकदमै हो त्यो। अनि बालेन शाहले कला भइदिएको भए त बरु म त गीत गाउँथेँ, त त्यही कला नभएर त अनि झन् गाह्रो भयो।
तपाईँले पनि गीत गाउनुहुन्छ?
यसरी माग्न म जाँदाखेरि झन् गाह्रो, बरु गीत गाउन आउने भइदिया भए पो हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ।
तपाईँलाई जस्तो तपाईँको उसमा के चाहिँ गर्छु जस्तो लाग्छ तपाईँलाई? जस्तो भन्दाखेरि काम केही आँखा दृष्टिविहीनले पनि गर्ने काम त हुन्छ नि केही न केही।
हजुर, अब खासमा पढाइ राम्रो भइदिए, लाइसेन्स भइदिएको भए पढाइतिरै भइन्थ्यो। अब के भन्ने होला, अब पढौँ भने पनि अहिले त दिमागले आफै मान्छे डिप्रेसनमै जाला जस्तो हुन्छ, टाउको दुख्छ, के गर्ने होला म त केही सोच्नै सकेको छैन आफ्नो भविष्यको बारेमा। धेरै गाह्रो हुन्छ मलाई यो गर्भवती भएदेखि, एकदम गाह्रो हुन्छ कि।
अब यस जस्तो कि कोही व्यक्तिले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँ लिनुहुन्छ है सहयोग?
हजुर,
घरबेटीले के भन्नुहुन्छ यहाँ भाडा
घरबेटीले केही भन्नुहुन्न।
त्यस मिलाएर दिनुभएको छ?
हजुर, होइन, मेरो बाबुले यसको बाबा श्रीमानले छोडेदेखिको 1.5 वर्षदेखिको भाडा थियो। अनि सबैजना आफ्नो भनौँ न सबैजना भएर मिलेर 1.5 वर्षको भाडा तिर्दियौँ हामीले। अनि अब चाहिँ तिमी आफै गर भनेर भन्नुभयो। अनि अब सधैँभरि त हो मलाई गाह्रो छ भनेर पनि त सधैँभरि मागेर साध्य हुँदैन। 1.5 वर्षको भाडा अस्ति भर्खरै धेरै भएको छैन तिरेको,
तपाईँको घर कैलाली, श्रीमानले छोडेर जानुभयो, यस्तो बिजोग अवस्थामा बस्नु भएको छ। तपाईँले घरबाट चाहिँ सहयोगहरू कस्तो के छ?
केही छैन।
घरबाट माइती पक्षबाट केही सहयोगहरू केही?
माइती पक्षमा कसले गर्नु, आमा आफू जस्तै।
अनि घरमा के छ, घरको अवस्था के छ? श्रीमानले छोडेर गए पनि घरमा त केही न केही त होला नि त।
सबैजना आफ्नो आफ्नो बस्नु भएको छ, आफ्नो आफ्नो घर लगाएर, केही छैन,
हजुर, केही पनि छैन, सम्पत्तिहरू पनि छैन।
केही छैन, केही छैन भन्नुहुन्छ, केही छैन।
अब के सोच्नु भएको छ त? अब एकजना शेर्पाले त बच्चा पढाइदिनु भएको रहेछ तपाईँको, होइन?
हजुर,
अब कतिन्जेल उहाँले पढाइदिनुहुन्छ, तपाईँ यहाँ कसरी यतिन्जेल यसरी बस्नुहुन्छ, के सोच्नु भएको छ?
हात खुट्टा छन्जेलसम्म यसै त होला कि भाग्यमा राम्रो लेखेर ल्याएन
घरबाट बुवा आमाहरू हुनुहुन्छ तपाईँको, भन्नुहुन्न अब यतै बसौँ यतै आऊ भनेर भन्नुहुन्न?
भन्न त कसले भन्ने,
बुवाहरूले पनि त्यस्तो भन्नुहुन्न है?
त्यही भन्नु।
दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुँदैन?
छोरो मेरो हुनुहुन्न।
हजुर, दाजुभाइ पनि हुनुहुन्न है?
हजुर,
दिदीबहिनीहरू?
एउटा बहिनी।
बहिनी पनि अहिले तपाईँसँग है?
हजुर
बहिनी पनि अलिकति आँखा कमै देख्नुहुन्छ भन्नुभयो।
हजुर हजुर,
बहिनीले चाहिँ के गर्नुहुन्छ?
के गर्नु न?
तपाईँले नै हेर्नुपर्ने सबैजनालाई है,
हजुर, मसँग बस्छ।
मागेर है?
हजुर,
कुनै सङ्घ संस्थाहरूबाट म राख्छु, यसरी राखौँ, यसरी बसौँ भनेर कुनै कुराहरू आउँछ कि आउँदैन?
त्यस्तो त छैन।
त्यस्तो पाएपछि जस बस्न पनि चाहनु हुँदैन, होइन?
हजुर, आफूले धेरै अब होस्टेलहरूमा यस्तो हुन्छ भनेर आफूले धेरै पीडा पहिले भोगिसकेको छ, स्कुल हुँदा पनि।
अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अत्तोपत्तो छैन भन्नुहुन्छ, कन्ट्याक्ट पनि छैन भन्नुहुन्छ।
छैन, कन्ट्याक्ट छैन,
कतातिर घरमा त भन्नुहुन्छ होला नि त, कुनै ठाउँमा हुनुहुन्छ अथवा
घरमा पनि कन्ट्याक्ट छैन अरे,
घरमा पनि कन्ट्याक्ट छैन? कस्तो घरमा त माया नै त मार्नु भएको छैन होला, घरमा कहिलेकाहीँ यसो कन्ट्याक्ट त हुन्छ होला नि।
छैन भन्नुहुन्छ।
तपाईँलाई मात्रै त्यसो भन्या हो कि?
खै पहिलेदेखि बाबुआमासँग त्यति भनौँ न, ऊ पनि सानैमा होस्टेल बस्यो अनि खासै बाबुआमा प्रति त्यति लगाव भएन होला सायद। घर त कन्ट्याक्ट छैन नै भन्छन्, अब हामीले भयो भने भन्छौँ भन्नुहुन्छ, खै कन्ट्याक्ट छ कि छैन।
श्रीमानले पढाउनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो है अघि, कुन ठाउँमा पढाउनुहुन्थ्यो?
हजुर,
त्यो स्कुलमा तपाईँले सम्पर्क गर्नु भएन श्रीमान?
धेरै सम्पर्क गरेको
के भन्नुभयो त्यो स्कुलमा?
छैन भन्नुहुन्छ।
त्यो स्कुलमा हुनुहुन्न अरे, जागिर छोडिसक्नुभयो,
हजुर हजुर, त्यही भन्नुहुन्छ।
अर्कै बिहे गरेर जानुभयो कि के?
हजुर, अर्कै बिहे गरेर जानु।
कहाँदेखि बिहे गर्नुभएको छ, के पत्ता लगाउनु भएको छ?
इलामको केटी हो।
हजुर।
अनि यही हाम्रै घरबेटीको अर्को घरमा, धारानिरको घरमा, ठुलो घरमा बस्थ्यो। अनि यतातिर आइरहन्थ्यो। अनि सहयोग गर्ने न्युमा अब हामी नदेख्ने मान्छे भएपछि सहारा चाहिन्छ होइन, अनि कहिलेकाहीँ जाऊँ न त भनेर श्रीमान पनि अब भनौँ टिचर कहिलेकाहीँ आउने, अनि के अरे म त संस्था पनि खोल्छु भनेर भन्नुहुन्थ्यो।
ए
अनि मैले किन केटीसँग किन गइरहनुहुन्छ, त्यसरी नजानु भन्दाखेरि मेरो त संस्थाको काम हो भन्दै जानुहुन्थ्यो। त्यसो गर्दा गर्दै भगाएर लानुभयो।
श्रीमान चाहिँ दृष्टिविहीन, अनि अहिले जुन पछिल्लो समय बिहे गरेको केटी चाहिँ कस्तो दृष्टिविहीन नै हो कि नर्मल नै हो?
नर्मल नर्मल हो, नर्मल हो। उसको केटीको बाबाआमासँग पनि मैले भनेको तपाईँको छोरी मेरो बुढासँग लाग्छ भनेको, बाबाआमा भोलिपल्ट भागिहाल्यो।
ए, उसको बुवा आमालाई पनि भेट्नु भएको छ तपाईँले?
हजुर हजुर,
के भन्नुभयो त पछि? आजभोलि कन्ट्याक्ट हुन्छ कि हुँदैन?
स्विच अफ गरिदिनु भइसकेको थियो भोलिपल्टै मोबाइल।
अहिले कहाँ हुनुहुन्छ त? अहिले उता ससुरालीतिरै हुनुहुन्छ कि अथवा काठमाडौँतिरै बस्नुहुन्छ कि?
थाहा नै छैन, केही थाहा छैन, मरेको छ कि जिउँदो छ कि के नै थाहा छैन,
भएको जब पनि छोडिसक्नु भएको रहेछ तपाईँको श्रीमानले, अर्कै केटी लिएर जानु भएको रहेछ। अब कसरी उहाँ पनि कसरी बस्नु भएको छ होला, अथवा त्यो अहिले पछिल्लो समय बिहे गरेको केटीले पालिरह हो कि के हो त?
केही थाहा छैन। अब मलाई त उसको बारेमा के पनि थाहा छैन। त्यसपछि गएपछि केही थाहा छैन, मेरो लागि जिउँदो छ कि मरेको छ मलाई त थाहा नै छैन।
भोलि जस्तै यो भिडियो तपाईँको श्रीमानले हेरिसके पछाडि श्रीमान आउन चाहनुभयो भने तपाईँले चाहिँ के छ तपाईँको विचार?
आउन चाहनुहुन्न, यो कुरा 100% हो। के भनौँ अब छोराछोरीको लागि भए पनि एकचोटि सम्झिदिनु होइन। अब जागिरीमा जानु होइन, अब बिहे गरिसके, अब बिहे गरे भन्नुहुन्छ, अब कहाँ बस्नु भएको छ, नानीले बाबा खोज्छ, बाबुले त बाबा देखेको छैन, ऊ त पेटभित्रै 3 महिनाको थियो, त्यति छोड्दाखेरि होइन बाबुलाई थाहा हुँदैन, नानीले एकदम बाबा खोज्छ,
नानुले बाबा खोज्छ है।
एकदम धेरै बाबा खोज्छ नानीले,
ए छोरा चाहिँ पेटमै 3 महिनाको मात्रै थियो है,
पेटमै थियो। हजुर।
छोरा देख्नु नै भएको छैन।
छोरालाई बाउ थाहा छैन, बाउलाई छोरा थाहा छैन।
श्रीमानको नाम चाहिँ के हो भन्नु त?
रामबहादुर
रामबहादुर ऐर।
हजुर।
रामबहादुर ऐर भनेर भन्नुभयो। बिचरा तपाईँले चाहिँ यसरी घरमा श्रीमतीको छोराछोरीको यस्तो बिजोग अवस्था बनाएर तपाईँ हिँड्नु भएको छ। तपाईँले प्लिज यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने एकचोटि प्लिज तपाईँले चाहिँ सम्झिनुहोस्, एकचोटि घरमा आइदिनुहोस्। बच्चाहरूले बाउ खोजिरहेका छन्, छोराले बाउ नै देखेका छैनन् अहिलेसम्म। कति वर्ष भयो भन्नुभयो
हजुर 2 वर्ष।
श्रीमानले छोडेको? 2 वर्ष भइसक्यो। कसरी दिनहरू जहिले यसरी रोएरै बिताउनुहुन्छ है रात दिनहरू? अब त यहाँ सक्दिनँ होला, कतिन्जेल माग्दा पनि मान्छेहरूले दिँदैनन्। अब घरतिर जान्छु, घरतिरै गाउँ घरतिरै जे छ जस्तो छ, मिठो मसिनो जे छ घरतिरै खान्छु, घरतिरै बालबच्चाहरूलाई पढाउँछु, लाग्दैन?
लाग्दैन, किनभने म बच्चाको भविष्य बनाउँछु जसरी भए
अब बच्चाको भविष्य अब यसरी कसरी बनाउनुहुन्छ त ल भन्नु त? न तपाईँसँग आर्थिक छ, माग्न जाँदा पनि दिँदैनन् भन्नुहुन्छ,
कोही त भेटिलान् मेरो नानी बाबुको कस्तो।
कसैले केही गरिदिन्छन् कि भन्ने आशा छ है अझै पनि।
हजुर
भोलि जस्तै अहिले हाम्रो नेपालीहरू पनि धेरै मनकारी हुनुहुन्छ, देश विदेशबाट पनि सहयोगहरू आइरहेको हुन्छ, जुटिरहेका हुन्छन्, तपाईँ जस्ता पीडितहरूलाई सहयोग गरिराख्नु भएको हुन्छ। भोलि देश विदेशबाट अथवा मानौ म पढाइदिन्छु, म यति सहयोग गरिदिन्छु भन्ने यस्ता मनकारी भएका मनहरू भेटिनु भयो भने चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई धन्यवाद भन्न चाहन्छु, उनीहरूलाई सहयोग गरिदिनु होला। सुत्केरीको 3 महिनादेखि यसरी माग्दै, अझ सुरुमा त धुप बेचेको, धुप नबिकेपछि तपाईँहरूको धुप महँगो छ भन्नुहुन्छ, धुप त लिँदैन।
हजुर।
अनि धुप नबिकेपछि विकल्पको रूपमा के गर्नु त, खानै पर्यो, बच्चाहरूलाई खुवाउनै पर्छ।
तपाईँको पढाइ कहाँसम्म केसम्म छ?
+2।
+2।
हजुर।
तपाईँले कस्तो जस्तै मानौ कुनै अफिसहरूमा कुनै जबहरू कसैले दिन चाहनुभयो भने तपाईँलाई चाहिँ के गर्न आउँछ?
कल सेन्टरमा जब हुनसक्छ, फोन सोन उठाउनेहरू रिसेप्सनमा।
ए रिसेप्सनमा चाहिँ गर्न सक्नुहुन्छ है?
हजुर।
हजुर।
अब अरू त देख्दैनन् भनेर अरू ठाउँमा राख्नुहुन्न। अनि अब यस्तै छ,
फेरि तपाईँले जबमा लाग्दा पनि फेरि बच्चा फेरि सानै छन्।
बच्चाले गर्दा हो, मलाई बच्चाले गर्दा धेरै गाह्रो भइरहेछ नि त।
बच्चा अहिले कति वर्षको?
18 महिनाको सानो।
18 महिनाको मात्रै है।
हजुर।
भोलि जस्तै तपाईँको यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ ल मानिलिउँ, के भन्न चाहनुहुन्छ श्रीमानलाई?
गल्ती गरिसक्नुभयो, अब बच्चालाई हेरिदिनु पर्ने, अरू केही भन्दिनँ, तपाईँ जहाँ बस्नुहोस् मलाई मतलब छैन, तर मेरो नानी बाबुलाई चाहिँ हेरिदिनु, नानीसँग बोलिदिनु, बाबु सर्न खोल्यो नि, नानीले एकदमै धेरै खोज्छ बाबा।
नानुले खोज्छ है धेरै।
हजुर, फादर्स डेमा त अरूको साथीहरूकोमा जान्छु, मेरो बाबा किन छैन भनेर अरूलाई बाबा भन्छु भन्छ, बच्चालाई के थाहा हुन्छ? कहिले बाबा किन ल्याऊ मम्मी भन्छ।
ए यस्तो तपाईँको श्रीमानको घरमा अलिकति केही सम्पत्तिहरू त होला नि त, जग्गा सग्गा केही होला, घर होला, छैन र?
केही छैन
केही पनि छैन कि उहाँका दाजुभाइहरूले नदिएको पो हो कि?
हाम्रो त्यो सम्पत्तिको त छैन भन्नुहुन्छ। अब त्यो विषयमा मलाई केही पनि थाहा छैन।
तपाईँ घरमा जानु भएको छ कि छैन अहिलेसम्म? तपाईँ श्रीमान जानु भएको छ?
गएको छु बाबु अस्ति दसैँमा पनि गएर आएको, बाबुको जन्म दर्ता गर्दाखेरि गएको, किनकि ऊ नभइसकेपछि अनि गाउँको 5 जना साक्षी राखेर जन्म दर्ता बनाएको छु बाबुको।
ए जन्म दर्ता बनाइसक्नुभयो?
हजुर
अनि बिहे दर्ता बनाउनु भएको छ कि छैन?
छ।
जन्म दर्ता छ, बिहे दर्ता छ, अनि तपाईँले कानुनी प्रक्रियामा पनि जानुभयो,
हजुर,
अनि त्यहाँबाट चाहिँ यो
म गर्छु, बच्चाहरूलाई म हेर्छु भन्ने कागज चाहिँ गर्नुहुन्छ। अनि त्यहाँबाट बाहिर निस्किसकेपछि तैँले के गर्न सक्छस्, घरमा त केही गर्दिनँ भन्ने। अब कागजले खान दिँदैन त, लाउनु दिँदैन, त्यही त हो नि मान्छेको सबैभन्दा व्यवहार हो। अनि बच्चाको भविष्य नबिगारिदिनुहोस् भन्न चाहन्छु, अरू केही पनि होइन।
तपाईँको भनाइ चाहिँ मसँग नआए पनि, मसँग नबोले पनि छोरीहरूसँग छोरासँग बोलिदियोस्, छोरालाई बाउको एउटा कर्तव्य निर्वाह गरिदियोस्।
हो, बच्चालाई बाबु हो मसँग होइन, म मन परिन अरे होइन, विवाह भएको 9 वर्षपछि म मन परेन अरे, ठिकै छ होइन, आफ्नो खुसी खोज्नु पायो, तर होइन आफ्नो आफ्नो गल्तीको सजाय बच्चाहरूलाई दिनु भएन नि त।
जस्तै तपाईँले जुन अहिले कान्छी श्रीमती लिएर जानुभएको छ तपाईँ श्रीमान, उहाँको घर झापा इलाम, त्यहाँ घरसम्म एकचोटि गएर उहाँको बुवा आमालाई एकचोटि भेट्छु अथवा आफ्नो तपाईँको यो पीडाहरू सुनाउँछु लागेन?
इलाम। हजुर, किनकि यहीँ हुँदै सबै सुनाइसकेको थियो, अनि अर्को बाटो मलाई थाहा पनि छैन नि त। उनीहरू त यहीँ कोठामै भेट्न आउनु भएको, कहाँ भाग्नुभयो मलाई थाहा पनि छैन। अब डिटेलली उहाँहरूको कुन केही पनि थाहा छैन त कसरी जाने।
हुन्छ, हामी पनि यही नै कामना गर्छौँ। जति दर्शकहरूले भिडियो हेर्दै हुनुहुन्छ देश विदेशबाट, हामी पनि एउटा आर्थिक सहयोग।
बहिनीलाई मेरो प्रश्न के रह्यो भने, यदि कोही तपाईँसँग डाइरेक्ट कुरा गर्न चाहन्छु, भेट्न चाहन्छु भन्यो भने कहाँ आउने?
हजुर हजुर,
खास
यही सानो ठिमी।
सानो ठिमीमा
हजुर,
ठेगाना कहाँबाट आउने, कसरी आउने बताइदिनुहोस् त।
अब सानो ठिमी क्याम्पस भनेपछि भक्तपुरको सबैलाई थाहा हुन्छ। अनि सानो ठिमी क्याम्पसको अलि अगाडि आइसकेपछि कृष्ण मन्दिर छ, कृष्ण मन्दिरबाट सिधै आउने, अनि फेरि सानो शिवालय शिव मन्दिर छ, अनि त्यहीँ आएपछि ठ्याक्कै थाहा हुन्छ।
थाहा हुन्छ।
हजुर छ
फोन नम्बर छ तपाईँको? बताइदिनुहोस् त फोन नम्बर पनि।
9861550714,
फेरि एकचोटि भनिदिनुहोस्,
9861550714
ब्याङ्कमा तपाईँको केही त्यस्तो एकाउन्टहरू छ?
छ।
तर
हजुर, खाता त छ।
तपाईँको खाता छ भने हामी यो खाता नम्बर चाहिँ स्क्रिनमा राखिदिनेछौँ। जतिपय मनकारी मनहरूले यदि उहाँलाई सहयोग गर्न चाहने व्यक्तिहरूले उहाँलाई सम्पर्क गर्नुहोस् अथवा उहाँको खाता नम्बर हामीले राखिदिएका छौँ, खाता नम्बरमा जम्मा गर्दै पनि हुन्छ, फोनै गरेर गर्दै पनि हुन्छ, अथवा डाइरेक्ट यहीँ आएर भेटेर नै सहयोग गर्छु भनेर भन्दा पनि उहाँले जुन ठेगाना दिएको ठेगानामा आएर चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामी पनि अन्तिममा छौँ। हामी पनि जाँदा जाँदै केही छ तपाईँलाई अहिले हेरिराख्नुभएका भक्त र दर्शकहरूलाई भन्नुपर्ने अथवा तपाईँको श्रीमानलाई अथवा तपाईँको माइती पक्षमा घर पक्षमा केही छ सन्देश?
हजुरको च्यानल हेरेर बस्नुहुने सबैजनालाई मलाई आर्थिक सहयोग सानो गरिदिनु होला भन्न चाहन्छु। अनि